दलगाउँ नेपालको पूर्वी भागमा पर्ने कोशी प्रदेश अन्तर्गत भोजपुर जिल्लाको एक ऐतिहासिक गाउँ हो। यो गाउँ विक्रम सम्वत 2073मा नेपालको नयाँ सङ्घीय संरचना अनुसार गठन गरिएको रामप्रसादराई गाउँपालिका वडा नम्बर 4मा पर्दछ। भोजपुर जिल्लाको दक्षिण पश्चिम भागमा अवस्थित यस वडाको पूर्वमा भोजपुर नगरपालिका, पश्चिममा ट्याम्के मयुङ, उत्तरमा भोजपुर र दक्षिणमा माने भन्ज्याङ पर्दछ। दलगाउँमा 2078को जनगणना अनुसार पुरुष 1065, महिला 1107 गरी जम्मा 2172 जना बासिन्दा थिए भने 585 घरधुरी थियो। भोजपुर जिल्ला विविध जातीय, भाषिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँ राई, छेत्री, ब्राह्मण, नेवार, तामाङ, मगर, भुजेल लगायतका जात जातिहरू बसोबास गर्छन्। भाषिक रूपमा नेपाली, राई, तामाङ आदि भाषाहरू प्रचलनमा छन्। यहाँका बासिन्दाहरू कृषि, पशुपालन, फलफुल खेती, विशेष गरी सुन्तला, लिची, आँप, नगदे बालीहरू, तरकारी खेती आदिलाई आम्दानीको स्रोत मान्छन्। उत्पादनको हिसाबले दलगाउँ उर्वर भूमि मानिन्छ। यहाँ धान, मकै, कोदो खेती हुने गर्दछ। दलगाउँ भोजपुर जिल्लाको फलफुल उत्पादन हुने एक महत्त्वपूर्ण स्थान मानिन्छ। यस ठाउँलाई वडाले सुन्तला, लिची उत्पादनको पकेट क्षेत्र घोषणा गरी योजनाबद्ध रूपमा कार्य गरेको पाइन्छ। कृषकहरूलाई उन्नत बिउ बिजन, रासायनिक मल, बिरुवा, टनेल, सिँचाइका कार्यक्रमबाट मनज्ञ आम्दानी भएकोले मुक्त कण्ठबाटै वडाको प्रशंसा गर्छन् कृषकहरू।
उहाँको काम एकदम ठिक छ। उहाँलाई सबैले, अब मैले मात्र नभएर अरूलाई पनि तपाईहरुले भन्न सक्नु र सोध्न सक्नुहुन्छ। उहाँले भनेको चाहिँ हर कुरोमा चाहिँ उसले सहयोग गरिराख्नु भएको छ। हर कुरोमा उहाँको हाई हलो होइन, हाई गुहार उहाँले गरिराख्नु भएको छ। जस्तै अवस्थामा पनि उहाँ जहीँ पनि पर्दाखेरि जस्तै अवस्थामा पनि उहाँ पुगिरहनु भएको छ। र अहिलेको हाम्रो बाबु सर भनेर सबैले भन्ने गरेको होइन। अब हुन त मेरो भाइ हो, बाबु सर अध्यक्षज्यूको धेरै राम्रो छ। उहाँको पहल एकदम ठिक छ।
बजेट भएर पालिकाले, गाउँपालिकाले बनाइदिनु भएको यो। यसमा अब मैले बिरुवा उत्पादन गरेर अब एउटामा अब म टमाटर लगाउँदैछु, एउटामा चाहिँ अब बिरुवा अथवा नर्सरीको लागि यो उत्पादन गर्नुपर्ने होइन। त्यो त एकदम राम्रो उहाँले यो बनाइदिनु भयो, म त एकदम खुसी छ। उहाँले अब यो ल्याएर यो कार्यक्रम ल्याइदिनु भएकै उहाँले हो मलाई, एउटा पालिकाबाट अनि उहाँले गएर बनाइदिनु भयो। यसमा चाहिँ मलाई एकदम खुसी छु म। खानेपानीले यसलाई पुर्याउनुपर्छ, यसको पनि काहीँ पानीको व्यवस्था भइदिएदेखि र यसमा अझै मलाई एक दुईवटा ठुलो ट्याङ्की, यही पानीबाट पनि यसो जमाउने ठुलो ट्याङ्की भइदिएदेखि हुन्छ। अब यो सानो, अब यो यसले बोकेरैको भरमा त बिरुवालाई लगाउन पनि अलिक सकिँदैन, सम्भव नहोला। यसमा अलिक ठुल्ठुलो 1000-2000 लिटरको ट्याङ्कीहरू पालिकाबाट या कहीँबाट सहजीकरण गरिदिएदेखि।
वडाले कृषकहरूलाई तालिम, ग्रिन हाउस निर्माण, सुन्तला पकेट कार्यक्रम लगायतको कार्यक्रम सञ्चालन गरेको वडा अध्यक्ष बाबुकुमार राई बताउनुहुन्छ।
कृषिमा राम्रो सम्भावना छ दलगाउँमा। अब यहाँ चाहिँ कस्तो हुन थाल्यो भने अब चाहिँ पहिलाको जस्तो अब धान मकै यो उत्पादन गर्ने अब यहाँको कृषकहरूले छोडिसके। अब यहाँ चाहिँ नगदे बाली जस्तै लिची, आँप, सुन्तला, एभोकाडो, केरा होइन, अनि यहाँ चाहिँ तरकारी व्यवसायहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। अहिले मकै धान चाहिँ अलिक कम न्यून रूपमै उत्पादन गर्न थालेका छन् यहाँको किसानले। किनभने अब किसानहरूले त धान मकै त परापूर्वकालदेखि नै बाउ बाजेको पालादेखि नै यो चाहिँ गर्दै आएको र यसले कुनै पनि दिन सक्दो रहेछ भनेर अहिले चाहिँ नगदे बाली अहिले चाहिँ हामीले एक नम्बरलाई चाहिँ हामीले आँप लिची को चाहिँ पकेट एरिया बनाउँदैछौँ। यो साबिक एक नम्बर वडालाई 1, 2, 3 भनौँ न, तिनवटा वडालाई। र अर्को हामीले यो 4 नम्बर वडा चाहिँ छुट्टै हामीले चाहिँ सुन्तला जोन एरिया चाहिँ घोषणा गर्न लागि चाहिँ हामी लागि परिरहेका छौँ। अहिले पनि सुन्तला जोन, सुन्तलाको नर्सरी केन्द्र स्थापना गर्नको लागि हामीले ग्रिन हाउस अहिले जलवायु अनुकूलन अन्तर्गत हामीले 10 लाख बजेट चाहिँ त्यो 4 नम्बर साबिक 4 नम्बर वडालाई चाहिँ हामीले त्यहाँ विनियोजन गरेका छौँ। र त्यहाँ चाहिँ अहिले हाम्रो चारवटा ग्रिन हाउस निर्माण हुँदैछ।
त्यो ग्रिन हाउस निर्माण भइसकेपछि हामीले यी बिरुवाहरू उत्पादन गर्छौँ, यहाँको जनताहरूलाई यहीँबाट बिरुवा चाहिँ हामीले वितरण गर्छौँ र यो 4 नम्बर एरिया चाहिँ Suntala pocket area, Suntala zone area बनाउने हामीले चाहिँ लक्ष्य लिएका छौँ। र यो हाम्रो वडा कार्यालयभन्दा तल्लो भेगमा चाहिँ आँप, लिची चाहिँ अन्य फलफुल जोन पनि हामीले बनाउने एकपल्ट हामीले घोषणा गरेर हामीले त्यो बिरुवा पनि वितरण गर्छौँ। योभन्दा अघिल्लो आर्थिक वर्षमा आँप, लिची, सुन्तला पकेट एरिया बनाउँ भनेर हामीले कतिपय बिरुवाहरू चाहिँ वितरण पनि गरिसकेका छौँ।
दलगाउँ वरपरका क्षेत्रहरू प्राकृतिक सौन्दर्यले भरिपूर्ण छन्। दलगाउँ भएर बग्ने पिखुवा खोला, बेहेरे खोला, सिक्तेल खोला साथै पारिपट्टि ट्याम्के, चखेवा, सुन्तले डाँडा, नजिकै गोल्मेभिर, नाकछागा रहेका छन्। यहाँको प्रमुख धार्मिक तथा पर्यटकीय स्थानहरूमा चुलाचुली गुफा, भुजेली थान, बेहेरेश्वर महादेव, सर्वेश्वर महादेव स्थान रहेका छन् भने साकेला थान, देवाली थान साथै टोलटोलमा विभिन्न देवी देवताका थानहरू रहेका छन्। चुलाचुली गुफा भोजपुर जिल्लाको रामप्रसादराई गाउपालिका 4 दलगाउँको दिपेनीमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो गुफा करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको छ र यहाँका ढुङ्गाहरू खोलाका बगरझैँ कुदिएका छन्, जसमा देवी देवताका आकृतिहरू देख्न सकिन्छ। गुफाभित्र महादेवको मूर्ति रहेको छ, जसले यस स्थानलाई धार्मिक दृष्टिले अझ महत्त्वपूर्ण बनाएको छ। स्थानीयवासीहरूका अनुसार यो स्थान परापूर्वकालदेखि नै पूजाआजा गरिँदै आएको छ। ढुङ्गाहरूको अनौठो बनावट र यहाँ मादल समेत बजाउन सकिने विशेषताले पर्यटकहरूलाई आकर्षित गर्छ। हाल दैनिक रूपमा मानिसहरू यहाँ दर्शन गर्न आउने गरेका छन्। गाउँपालिकाले चुलाचुली गुफालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। यसलाई गाउँपालिकाको आर्थिक स्रोतको रूपमा विकास गर्ने योजना रहेको छ। संरक्षण तथा सुरक्षाको लागि गुफा वरिपरि पर्खा लगाएर घेराबेरा गरिएको छ। स्थानीयहरूको सक्रियतामा मन्दिर निर्माण गरी थप व्यवस्थित बनाउने तयारी भइरहेको छ। यस गुफालाई डाङबुङ पदमार्गसँग जोड्ने योजना पनि अघि बढाइएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। चुलाचुली गुफाको बारेमा विभिन्न किंवदन्तीहरू रहेका छन्, जसबारे चर्चा गर्नुहुँदै अनिल राई।
पालिका वडा नम्बर 4 अन्तर्गत रहेको यो गुफा, यसलाई चाहिँ हामी केटाकेटी हुँदाखेरि यसलाई ढाड भनिन्थ्यो र विशेष गरेर पछि बुझ्दै जाँदा र केही बुढापाकाहरूसँग यसको विषयमा बुझ्दाखेरि यो बृहत रूपमा अर्कै किसिमको रहेछ। तर यसलाई चाहिँ अब हामीले बाहिर ल्याउनु सकिएन पर्यटकको हिसाबले र यहाँ अहिले केही आन्तरिक पर्यटकहरू आउँछ र यसको विषयमा यही हो भन्ने कुरा भनिदिने मान्छे पनि छैन। र केही वृद्धहरूले भनेअनुसार मलाई चाहिँ यो जब महादेवलाई वृखासुरलाई महादेवले चाहिँ वरदान दिइसकेपछि महादेव भाग्ने क्रममा हलेसी हुँदै यो ठाउँमा आएर पनि बस्ने कोसिस गरेर यसको मुनि ठुलो भ्वाङ छ, तर यसलाई चाहिँ पुरातात्विक विभागहरूले आएर उत्खनन गरेर हेऱ्यो भने यो चाहिँ बृहत रूपमा जाला कि भन्ने एउटा हामीलाई लाग्छ र आम मान्छेलाई पनि त्यो लागेको हो। र यो हामी चाहिँ अलिकति प्रचार प्रसार गर्नुको लागि त्यो ठाउँसम्म हाम्रो हैसियत नभएकोले गर्दाखेरि यो केही ओझेलमा परेको छ। र यहाँदेखि वृखासुरले खेद्दाखेरि यहाँ बस्ने कोसिस र केही समय बसेको भन्ने पनि छ र बसिसके पश्चात यो चाहिँ फेरि यहीँ हाम्रो चाहिँ तलतिर यही रामप्रसाद गाउँपालिकाको रामप्रसादराई गाउँपालिका अन्तर्गत वडा नम्बर 4 र 6 नम्बरको बिचमा बेहेरेश्वर महादेव भन्ने छ र त्यहाँ पनि गएर बसेको भन्ने छ। र अर्को कुरा चाहिँ के छ भने जब हलेसुङ राजाले चाहिँ खोटाङको हलेसीमा राज्य गर्दाखेरि उहाँ पनि शिकार खेल्ने क्रममा यहाँ आएर केही समय विश्राम गर्ने र आफ्नो चाहिँ सेनाहरूलाई यहाँ राख्ने र सेनाहरूको पोस्ट यहाँदेखि केही परतिर पनि छ, त्यो ठुलो ओडाल छ, त्यो पनि अहिलेसम्म ओझेलमा छ र केही चाहिँ त्यहाँनिर पोस्टिङ खडा गरेर पनि आफ्नो सुरक्षाको लागि बस्ने गरेकोहरू चाहिँ हामीलाई हाम्रो अग्रज पितृहरूले भनेर जानुभयो।
यस गुफाको संरक्षण गर्न वडाले गुरु योजना निर्माण गरेर लागि परेको वडा अध्यक्ष बाबुकुमार राई बताउनुहुन्छ।
यो रामप्रसादराई गाउँपालिका मध्येकै एउटा पर्यटकीय स्थल मलाई चाहिँ लाग्छ, किनभने रामप्रसादराई गाउँपालिकाभित्र यस्ता पर्यटकीय स्थलहरू धेरै छन्। नागछाँगा भयो, महावीर झरना, अनि यो चुलाचुली गुफा, भुल्केश्वर महादेव, भट्टराईको देवाली होइन, यो थानहरू सबै छ। र पनि मलाई अलिकति फरक प्रकृतिको यो पर्यटकीय स्थल जस्तो लाग्छ मलाई यो चुलाचुली गुफा। म सानो केटाकेटी हुँदा पनि यो चुलाचुली गुफा हेर्न आउँथेँ। यहाँ चाहिँ यस्तै विभिन्न प्रकृतिका विभिन्न आकृतिका ढुङ्गाहरू चाहिँ यहाँ पाउन सकिन्छ। यहाँ चाहिँ यति यति भूगोलमा मात्रै, फेरि अन्त कहीँ छैन, यो थोरै एक दुई रोपनी एरियामा होला, यति यति एरियामा मात्रै यो ढुङ्गा छ। यो चाहिँ दोस्रो हलेसीको नामले पनि यसलाई चिनिन्छ र यसलाई चाहिँ ओडाले, स्थानीय सरकारले, गाउँपालिकाले बजेटहरू थोरै थोरै बजेटहरू विनियोजन गरेर यसको वरिपरि घेरा बारा लाउने काम भयो, मन्दिर बनाउने काम भयो, टोयलेट बनाउने काम भयो, प्रतीक्षालय बनाउने काम भएको छ। र यो चुलाचुली गुफाको डिपिआर पनि हामीले गरिसकेका छौँ, भइसकेको छ।
भुजेली थान भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिका वडा नम्बर 4 दलगाउँ भुजेल डाँडामा अवस्थित एक महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थल हो। यो थान स्थानीय भुजेल समुदायका लागि विशेष आस्थाको केन्द्र मानिन्छ। भुजेल जातिका पुर्खाहरूले प्रारम्भिक कालदेखि नै आफ्ना परिवार, गाईबस्तु, बालीनाली र मानव जातिको रक्षाको लागि न्याम, हाउसिरिङ, ती, राङ र फुईको पूजा गर्दै आएका छन्। विक्रम सम्वत 1372 पछिमा आएर एकल पारिवारिक रूपमा पूजा गरे पनि 2074 सालदेखि यहाँ परम्परागत रीतिथिति अनुसार प्रकृति पूजालाई ऐतिहासिकताको स्मरण र सम्मान गर्दै सामूहिक रूपमा पूजा आराधना गरिन्छ। भुजेली थानमा विशेष गरी भुजेल समुदायका मानिसहरू आफ्नो कुलदेवता वा पूर्वजहरूको पूजा गर्दै भुजेली पर्व मङ्सिरे पूर्णिमा र वैशाखे पूर्णिमाका दिन मनाउने गर्दछन्। फिउगाल पारिमका दिन भुजेलहरूले भुजेली थानमा रहेको तामाको एक पाथीको दियो बालेर कुखुरा, बोका, हाँसको बलि दिएर तथा फलफूल चढाएर पूजा गर्दछन्। प्रकृति धर्म मान्ने भुजेल समुदायको सांस्कृतिक पहिचान र एकताको प्रतीकको रूपमा काम गर्दै आएको छ। यस स्थान संरक्षण गर्न संरक्षण समिति, धार्मिक संस्था, जिल्ला प्रशासन कार्यालय भोजपुरमा दर्ता गरी स्थानीय सरकारबाट विनियोजित बजेटबाट विभिन्न योजनाहरू जस्तै पाहुना घर निर्माण, सडक सोलिङ, प्रतीक्षालय निर्माण लगायत योजना सञ्चालन गरेको पाइन्छ। यस स्थानको संस्थापक एकराज भुजेल भाषा, धर्म र संस्कार संस्कृति जोगाउन अहोरात्र खटिरहनु भएको छ।
एउटा भुजेली थान भनेको रामप्रसादराई गाउँपालिकामा यो भोजपुर जिल्लाकै होला जस्तो लाग्छ सायद अगाडि, अरू त मैले नाम सुनेको छैन। हाम्रो भुजेली थान चाहिँ हाम्रो चाहिँ एकाराज भुजेलको नेतृत्वमा त्यो भुजेल थान संरक्षण समिति एउटा निर्माण भएको छ। त्यो भुजेल थानले पनि एउटा छुट्टै खालको एउटा त्यसको छुट्टै पर्यटकीय उसमा चाहिँ छुट्टै खालको त्यसले एउटा बोकेको छ। र त्यो भुजेल थानमा चाहिँ हामीले यो वर्ष, योभन्दा अगाडिल्लो वर्ष, यही बजेट भनौँ न, अगाडि बजेटमा चाहिँ हामीले 2,50,000 विनियोजन गरेर एउटा पाहुना घर निर्माण गरेको थियौँ। फेरि बजेट थप गरेर त्यो अहिले पाहुना घर चाहिँ हाम्रो निर्माण भइसकेको छ।
बेहेरेश्वर महादेव एक महत्त्वपूर्ण धार्मिक स्थल हो। स्थानीय बासिन्दाहरूले यस स्थानलाई अत्यन्तै पवित्र र आस्थाको केन्द्रका रूपमा मान्ने गर्दछन्। यहाँ विभिन्न धार्मिक अनुष्ठान, पूजापाठ र मेलाहरू आयोजना गरिन्छन्, जसले स्थानीय संस्कृति र परम्परालाई जीवित राख्न मद्दत पुर्याउँछ। मन्दिरको वातावरण शान्त र आध्यात्मिक अनुभूति दिने खालको छ, जसले भक्तजनहरूलाई आकर्षित गर्दछ। यहाँ विशेष गरी बाला चतुर्दशीका अवसरमा ठूलो मेला लाग्ने गर्दछ। रातभरि जागरण बसी भजन कीर्तन गरी बिहानी पख आफ्ना पितृलाई सम्झी सद्बीज समेत छर्ने गरिन्छ। त्यसदिन आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ।
महादेव मन्दिर जुन चाहिँ हाम्रो बेरी खोलाको तीरमा अवस्थित छ, त्यो महादेव थान मन्दिरलाई पनि हामीले बजेट विनियोजन गरेको थियौँ यसपालि। यहाँबाट हामीले 2,50,000 र रामप्रसादराई गाउँपालिका वडा नम्बर 5 माने भन्ज्याङबाट 2,50,000 गरी हामीले 5 लाखको हामीले त्यसको त्यो वरिपरि कम्पाउन्ड घेराबारा गेट बनाउने कार्यहरू सम्पन्न गरेका छौँ। त्यो महादेव मेला चाहिँ हाम्रो बाला चतुर्दशीको दिन प्रत्येक मङ्सिरको बाला चतुर्दशीको दिन त्यहाँ रात्रि मेला लाग्छ, त्यो भव्य मेला लाग्छ त्यहाँ। त्यहाँ पनि हामीले यातायातदेखि लिएर हरेक कुराहरूको हामीले चाहिँ त्यहाँ पहुँच पुर्याएका छौँ।
दलगाउँ ऐतिहासिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदाहरू समेटेको छ। यो गाउँ स्थानीय प्रशासनिक पुनर्संरचनापछि रामप्रसादराई गाउँपालिकामा समावेश भई विकासको नयाँ चरणमा प्रवेश गरेको छ।
2079 सालमा वडा अध्यक्षको रूपमा बाबुकुमार राई निर्वाचित भएर आएपछि विकास निर्माणको कार्यले तीव्रता पाएको छ। स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी, विद्युत, सञ्चारको क्षेत्रमा उल्लेखनीय प्रगति भइरहेको छ। यहाँ एउटा माध्यमिक विद्यालय, एउटा आधारभूत विद्यालय र दुईवटा प्राथमिक विद्यालयहरू सञ्चालनमा रहेका छन्। नवदुर्गा माध्यमिक विद्यालयको शैक्षिक भौतिक विकासमा वडाले सहयोग गरेको छ। विद्यालय भवन निर्माण गर्न वडाले पहल गरेको छ। कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूलाई पोसाक वितरण वडाले गर्ने गरेको छ। सडक पहुँच प्रत्येक टोलटोलमा एम्बुलेन्स पुग्ने गरी निर्माण भएका छन्। कृषि सडकको निर्माणबाट भोजपुर बजारमा कृषकहरूले उत्पादन गरेको सामग्री बिक्री वितरण गर्न सजिलो भएको कृषकहरू बताउँछन्। भोजपुर ओख्रे सडक, भोजपुर बैकुण्ठे सडक स्तर उन्नतिको तयारीमा रहेको देखिन्छ। यहाँको अधिकांश भागमा बिजुलीको पहुँच पुगेको छ, साथै इन्टरनेट, फाइबर नेटको व्यवस्था भएको छ। पालिकाले स्वास्थ्य भवनको निर्माण गरी वडावासीलाई स्वास्थ्य सेवा प्रदान गरेको पाइन्छ। प्राथमिक स्वास्थ्य केन्द्र वा स्वास्थ्य चौकी जस्ता सेवा केन्द्र स्थापना भएका छन्, तर दक्ष जनशक्ति र औषधिको अभाव अझै महसुस गरिएको छ।
लगभग तपाईँको अब हेल्थ पोस्टमा त अब हुने जति अब प्रायःजसो फर्स्ट एड सम्बन्धी नै हुन्छ। अब त्यस्तो सिभियर खालको इमर्जेन्सी कन्डिसनहरू अब जस्तै अब एक्सिडेन्ट केसमा अब धेरै कटेको छ त्यसलाई त रेफर नै गर्नुपर्छ। वडाबाट चाहिँ लगभग यहाँको अब आर्थिक अब भन्नाले अब औषधिको अब अभाव परेको बेला सहयोग गर्नु नै हुन्छ।
सुविधा सम्पन्न भवन अनि सुविधा दिने हाम्रो कर्मचारीहरू हाम्रो 5 जना छ। यहाँ एकजना एचए, अरू अयबहरू हुनुहुन्छ, एकजना कार्य सहयोगी। र यहाँ दलगाउँमा स्वास्थ्यको हिसाबले अब राम्रै सेवा दिनुभएको छ, राम्रै सेवा पाइरहेको छन् यहाँको जनताले। तर के हुन्छ भने एउटा स्वास्थ्य चौकीमा कति मापदण्डको औषधिहरू त्यो वितरण गर्नुपर्ने हो, त्यो कारणले चाहिँ अब यहाँको जनताहरू प्रायः अब अलिकति ठुलो बिमारी लाग्यो भने अब हस्पिटल भोजु नजिक, हाम्रो नजिक छ, गाडी चलिरहेको छ, त्यो भोजुमै ट्रिटमेन्ट गर्छन्। र यहाँ प्रसुति गराउने चाहिँ उसमा चाहिँ हाम्रो यो बर्थिङ सेन्टरमा चाहिँ राम्रै ऊ भएर योभन्दा अघिल्लो उसमा चाहिँ राम्रै छ भन्ने चाहिँ डाटा आएको छ हाम्रो होइन। र स्वास्थ्य पनि हाम्रो राम्रै यहाँ सञ्चालन भइरहेको छ। र हामीलाई अब अलिक के छ भने गाउँघरको स्वास्थ्य चौकीमा औषधिको चाहिँ अलिक अभाव भएको कारणले गर्दा मैले गाउँपालिका स्वास्थ्य शाखालाई म फोन गरिरहेको छु, औषधिको अभाव हुनु भएन। यहाँ चाहिँ कहिलेकाहीँ सिटामोल पनि नपाउने स्थिति हुन्थ्यो भन्ने सुनेको पहिला मैले, तर अहिले हाल चाहिँ सिटामोल चाहिँ पाइन्छ। तर अब त्यो मापदण्ड अनुसारको औषधि यहाँ वितरण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब बाहिर अबहरूले चाहिँ के छ भने अब स्वास्थ्य चौकीमा राम्रो खालको औषधि दिएन भन्ने गुनासो पनि आउनु त नआउने होइन, आउँछ, तर उहाँहरूको बुझाइमा अलिक फरक हुन्छ, बुझाइ नबुझेर पनि हुनसक्छ। किनभने स्वास्थ्य चौकीमा चाहिँ कति पावरसम्मको कति कुन खालको औषधि वितरण गर्नुपर्छ भन्ने चाहिँ त्यो नेपाल सरकारको मापदण्ड अनुसार नै त्यो चल्नु पर्ने छ। र यहाँ स्वास्थ्यको पनि राम्रो सेवा भइरहेछ। प्रत्येक टोल टोलमा गएर चाहिँ उहाँहरूले क्लिनिक अब के भन्छ भ्याक्सिनहरू लगाइरहनु भएको छ। र यहाँ चाहिँ फुलफिल दरबन्दी फुलफिल कर्मचारी भएको हुनाले पनि अहिले।
दलगाउँमा आधारभूत र माध्यमिक विद्यालयहरू छन्, तर उच्च शिक्षा प्राप्त गर्न विद्यार्थीहरूलाई भोजपुर सदरमुकाम वा धरान, काठमाडौँ जस्ता सहर जानुपर्ने बाध्यता छ।
जस्तो कक्षा कोठामा सरहरू उपस्थित नहुँदा पनि म आफैले गएर पनि बहुकक्षा शिक्षणका रूपमा उनीहरूले प्रत्येक सब्जेक्टमा कुन कुन विषय कुन घन्टी पढाइ हुन्छ त्यो पढाइ भएको घन्टीमा चाहिँ केही न केही विद्यार्थीहरूलाई केही न केही सिकुन्, केही न केही गरून्, त्यतिकै बाहिर उफ्रेर हिँडिराख्नु भन्दा पनि उनीहरूले कक्षा कोठामा बसेर एउटा चाहिँ सहकार्यकलाप गर्ने, साथी साथी बिचमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, क्विज टेस्टहरू जस्तो चाहिँ छात्र छात्राहरूको बिचमा क्विज टेस्टहरू गर्ने लगायतका गतिविधिहरू चाहिँ विद्यार्थीहरूले पनि गर्दै गरेको अवस्था छ।
म झर्दै झर्दै स्कुलको पढाइ गरिरहेको छु, भन्नुहोस् अब। ए सबैले ल्याउँछु नि त, बाटो काहीँ सम्झ्यो भने है, भन्नुहोस् है। सूर्य नेपाली भन्ने अलिक वरतिरबाट दाहिने लाग्नु होइन। हो, दाहिने बसेको।
र विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि अलिकति जति हामीले पहल गर्नुपर्ने हो त्यो पहल गर्दा गर्दै पनि अलिकति हामी सफल हुन सकेको छैन। र प्रत्येक पाठ पढाइ भइसकेपछि मैले सरहरूलाई चाहिँ एकाइ टेस्ट चाहिँ लिन भनेको छु र हामीले यहाँ फाइलिङ पनि गरेर राखेका छौँ एकाइ टेस्टका। त्यो एकाइ टेस्टमा चाहिँ उनीहरूको प्रत्येक एकाइ पछिका प्रत्येक विषयका सबै सर्भिसहरूले चाहिँ त्यो एकाइ टेस्टमा आएको नम्बरहरूलाई चाहिँ लिपिबद्ध गरेर राख्नु भएको छ र प्रत्येक त्यसको चाहिँ मसान्तमा चाहिँ हामी छलफल गरेर अझ त्यो अरू महिनाहरूमा विद्यार्थीको सेक्युरिटी कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो विषयमा चाहिँ एकदम क्रियाशील रूपमा हामी लागिरहेको अवस्था छ। हाम्रो नजिकको सरकार, स्थानीय सरकार, वडा सरकार, वडाको वडा अध्यक्षज्यू उहाँले विद्यालयको एउटा यो रामप्रसादराई गाउँपालिकाको 4 नम्बर वडाको एउटा माध्यमिक तहको विद्यालय भएको कारणले यो विद्यालयको शैक्षिक उहाँको एकदम चिन्ता भनेको विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि कसरी गर्न सकिन्छ, विद्यार्थीलाई जान्ने कसरी बनाउन सकिन्छ, विद्यार्थीलाई सैद्धान्तिक भन्दा पनि व्यवहारिक ज्ञान कसरी दिन सकिन्छ र विद्यालयमा जो 10 क्लास पास गरेका विद्यार्थी, एसईई पास गरेका विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूले चाहिँ भोलके भोजपुर या बाहिर जानुपर्ने स्थिति छ, त्यो चाहिँ त्यो चिजको अन्त्य होस् भन्ने हिसाबले उहाँले चाहिँ 11-12 चाहिँ यहीँ सञ्चालन हुनुपर्छ र त्यसका लागि मैले विशेष पहल कदमी गर्नेछु भन्ने उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको सकारात्मक सहयोग विद्यालयलाई छँदैछ।
शिक्षाको हिसाबले पनि हामीले धेरै बजेटहरू हामीले विनियोजन गरेको शिक्षाको हिसाबमा भौतिक पूर्वाधारको बारेमा, विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रमहरूको बारेमा र शिक्षालाई पनि हामीले अब यो मूल उसमै समाहित गरेर लाने हामीले जमर्को गरिरहेका छौँ, प्रयास प्रयत्नहरू गरिरहेका छौँ। किनभने शिक्षा बिना कुनै पनि चाहिँ काम गर्न हामीलाई गाह्रो, कि जहाँ चाहिँ हामी शिक्षा चाहिँ हामीले एकदम अपरिहार्य छ। भौतिक पूर्वाधारको विषयमा त सबै विद्यालयमा अलि राम्रै छ, किनभने योभन्दा अगाडि भूकम्प प्रतिरोधात्मक भवन बनेको छ नवदुर्गा माविमा गत 2 वर्ष अगाडि। त्यहाँ चाहिँ यो कति 70 लाखको चाहिँ हेरफेरमा त्यो तल उसमा चाहिँ बनेको छ। र अहिले भर्खर फेरि सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो 1 करोड 53 लाखको भवन बन्दैछ। यो 8 कोठे भवन हो। अहिले चाहिँ हाम्रो 4 कोठा मात्रै फिनिसिङ हुन्छ। त्यो चाहिँ अब अन्तिम अन्तिम चरणमै आइपुगेको छ त्यो। र अन्य विद्यालयहरूमा पनि भौतिकमा विद्यालय के कक्षा कोठा चाहिँ छ भनौँ न, त्यहाँ पर्याप्त मात्रामा छ। अब नवदुर्गा माविमा पनि धेरै भवनहरू चाहिँ छ, तर पनि त्यो अलिक काम लाग्ने स्थितिमा नभएको, पुरानो शैलीले बनाएको, अलिक जीर्ण हुँदै आएको छ। त्यही पनि अब त्यो 8 कोठे बनेर माथि 4 कोठे छ लगभग। विद्यालयहरूको बारेमा पनि हाम्रो अब ठुलो विद्यालय भनेको नवदुर्गा मावि। नवदुर्गा माविको शैक्षिक अब गुणस्तर त देशभरि नै अब अलिकति खस्किएकै अवस्था छ। र पनि अहिले अब हामीले चाहिँ अब सकारात्मक सुझाव सल्लाह अनि दिइरहेका छौँ। र एउटा शिक्षामा अलिकति हामीलाई चाहिँ अब गुनासो लाग्ने कुरा चाहिँ के छ भने शिक्षकहरू चाहिँ स्थायी भएर आउने, अनि स्थायी भएर आएदेखि चाहिँ उहाँहरू चाहिँ सरुवाको प्रक्रिया अगाडि बढाउने। यो सरुवाको प्रक्रियाले गर्दा चाहिँ अलिक विद्यालयको पठन पाठनमा अलिक समस्या आएको है भन्ने छ। अहिले भर्खरै पनि हाम्रो एउटा मनोज डाँगी सर पश्चिम रोडबाट आउनुभएको थियो रुकुमबाट, अहिले फेरि भर्खरै उहाँ चाहिँ सरुवा जानुभयो। र उहाँ आउनुभएको 1 वर्ष 13 महिना 14 महिना कति भयो जानुभयो। त्यसले गर्दा चाहिँ अलिकति यो समस्या शिक्षकहरूको सरुवाहरू चाहिँ ले गर्दा चाहिँ विद्यालयको पठन पाठन चाहिँ अलिक समस्या आउने, किनभने शिक्षक छनौट गर्नुपर्ने, शिक्षा शाखालाई गर्दाखेरि 15 दिनको निकाल्नुपर्ने, विज्ञापन निकाल्नुपर्ने, त्यसपछि त्यसको चाहिँ परीक्षाको लाग्दाखेरि 1-1.5 महिना ढिलो हुने, त्यसमा प्रभाव पनि लाग्नुपर्ने, विद्यालय व्यवस्था समिति पनि लाग्नुपर्ने। त्यस भएको हुनाले अलिक शिक्षामा चाहिँ गुणस्तर त्यति छैन। र पनि हामी सबै लागेर यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के गर्दा चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ हामीले अब सरसल्लाहले नै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। अब यो आउँदो वर्षदेखि यो अब सुरु भयो नयाँ शैक्षिक सत्र पनि हामीले सबैले सरसल्लाह गरेर त्यसलाई निगरानी गरेर लाग्ने भन्ने छ। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ मावि एउटा, निमावि एउटा, दुईवटा प्रावि छ। अहिले सेतीदेवी आधारभूत विद्यालय सहेलेमा छ, त्यहाँ पनि पढाइको गुणस्तर राम्रै छ, त्यहाँ पनि खासै त्यस्तो नराम्रो छैन, त्यहाँको विद्यार्थीहरू राम्रै छ, त्यहाँको अभिभावकले सहयोग गर्नुभएको छ। र अर्को माथि दिपेनी भन्छ हामी, चन्द्र के अरे चण्डिका प्रावि भन्छ। र चण्डिका प्राविमा चाहिँ अलिक विद्यार्थी सङ्ख्या कम भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब जम्मा टोटल विद्यार्थी चाहिँ 20-25 जना हुन्छ, तर त्यहाँ सेवा क्षेत्र अलिक टाढा भएको हुनाले पनि त्यो विद्यालयमा चाहिँ कम छ विद्यार्थी सङ्ख्या। र त्यहाँको पनि टिचरहरू एकदम क्वालिफाइड टिचरहरू आउनुभएको छ, स्थायी भएर आउनुभएको छ, युवा आउनुभएको छ, त्यहाँ पनि राम्रो नै हुन्छ भने अब गुणस्तर वृद्धि हुन्छ भन्ने विश्वास लिएको छौँ हामीले। र अर्को हाम्रो दलगाउँ प्रावि, त्यहाँको चाहिँ यशोदा सुवेदी मिस हुनुहुन्छ, त्यहाँ पनि धेरै विद्यार्थी सङ्ख्या पनि छ, तर राम्रो पनि छ। र त्यहाँ चाहिँ हामीले थोरै बजेट विनियोजन गरेर त्यहाँको बालमैत्री चाहिँ हामीले कक्षा कोठा पनि हामी निर्माण गरेका छौँ। थोरै पैसाले त्यहाँ धेरै ठुलो काम भएको छ। र त्यहाँ त्यो विद्यालयको के भन्छ विद्यार्थी सङ्ख्या पनि राम्रो छ। र हाम्रो समग्रमा अहिले हामीले हेर्दा सानो स्कुलको हेर्दाखेरि हामीले दलगाउँ प्राविलाई नै हामीले दिन सकिन्छ। त्यहाँ चाहिँ राम्रो विद्यार्थी सङ्ख्या पनि राम्रो, त्यो पढाइहरू पनि अब के छ 3 3 भएको हुनाले राम्रो छ।
सडक, बिजुली, खानेपानी जस्ता पूर्वाधारहरू विस्तारको चरणमा छन्।
हामीले बाटोहरू सडक चाहिँ हामीले कृषि सडक भनेर चाहिँ नामाकरण दिएर हामीले कृषि सडकहरू चाहिँ प्रत्येक टोल टोलमा घर घरमा पुर्याएका छौँ। त्यो बाटोहरूको अवस्था एकदम राम्रो छ, अहिलेसम्म त्यस्तो बिग्रेको छैन। किनभने हामीले प्रत्येक वर्ष हामीले आफ्नै बजेटले वडा कार्यालयकै बजेटमा हामी विनियोजन गरेर त्यसलाई चाहिँ हामी बर्खा सकिएपछि हामी त्यसलाई स्तरोन्नति गर्छौँ। जेसिबीले हुन्छ जेसिबीले, मान्छेले हुन्छ मान्छेले, ग्याबिङ वाल होइन, जेसिबीले चाहिँ सरसफाइ ड्रेनदेखि लिएर हरेक कुराले हामी त्यो बाटोलाई चाहिँ जीर्ण भनौँ न अब बिग्रिनबाट हामीले जोगाइरहेका छौँ। अब प्रत्येक टोल टोलमा चाहिँ अहिले गाडी ट्याक्सी चाहिँ एम्बुलेन्सहरू पुगिरहेको अवस्था छ अहिले। र हाम्रो गाउँपालिकाको नीति चाहिँ हाम्रो जुन 79 सालको कार्यकालपछि गाउँपालिका एउटा उसले नै हामीले के गरेको छौँ भने नयाँ सडक चाहिँ ओपन नगर्ने, पुरानो सडकलाई स्तरोन्नति गर्ने, नयाँ सडकलाई ओपन नगर्ने भन्ने चाहिँ हाम्रो गाउँपालिकाको निर्णय भएको हुनाले अहिले हामी नयाँ सडक चाहिँ हामीले बनाएर खनेका छैनौँ र पुरानो सडकहरूलाई चाहिँ हामीले स्तरोन्नति गरेका छौँ। र रामप्रसादराई गाउपालिका 4 नम्बर वडाले चाहिँ हामीले हाम्रो टिमकै सल्लाहले चाहिँ हामी यो प्रत्येक टोल टोलभित्र छिरेको सडकहरूलाई चाहिँ हामीले एम्बुलेन्स र ट्याक्सी र ट्र्याक्टर अनि बाइकहरू छिर्ने बाटो चाहिँ बनाएका छौँ। अहिले पनि बाटोहरू बिग्रेको छैन, त्यस्तो अवस्था छैन।
वडामा सामाजिक सुरक्षा भत्ता वितरण, वडामै योजनाहरूको सम्झौता, दलित जनजातिहरूलाई सिपमूलक तालिमहरू सञ्चालन गरिएका छन्। दलगाउँ भोजपुरमा पछिल्ला वर्षहरूमा आधारभूत विकासको क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ।
हामीले चाहिँ महिलाको विषयमा चाहिँ विभिन्न कामहरू गऱ्यौँ हैन। सुरुमा महिलाहरूले चाहिँ अलिकति आफ्नो सिप विकास नभएको, आफ्नो क्षमता विकास नभएको जस्तो गुनासो गरिरहनु भएको थियो। उहाँहरूको लागि अहिले चाहिँ हामीले नयाँ यो बजेटहरू ल्याएर उहाँहरूको चाहिँ एउटा सिप विकास, एउटा क्षमता विकास गर्ने खालको कार्यक्रमहरू गरेका छौँ, जसले गर्दा उहाँ महिलाहरूले पनि अहिले हामीलाई एकदमै राम्रो, हामीले केही सिक्ने अवसर पायौँ र केही सिकिरहेछौँ भन्नुभएको छ। उहाँलाई हामीले क्षमता विकास कार्यक्रममा चाहिँ बजेट विनियोजन गरेका थियौँ, जसले तालिम लिइसके पछाडि अहिले पछिल्लो अवस्थामा हामीलाई एकदमै राम्रो भयो, राम्रो गर्दैछौँ, हाम्रो क्षमता विकास भयो, हाम्रो एउटा सिप विकास भयो, बोल्ने सिप, हामीले काम गर्ने शैली, हरेक कुरामा विकास भएको उहाँहरूले महसुस गर्नुभएको छ। र हामीले नयाँ बजेट पनि ल्याइराखेका छौँ। अहिले महिलाको लागि पनि हामीले नयाँ बजेट विनियोजन गरेका छौँ र यो बजेटले पनि महिलाहरूको आउँदा दिनहरूमा, भावी दिनहरूमा चाहिँ अझ राम्रो, अझ उत्कृष्ट कसरी चाहिँ महिलाहरू पनि आत्मनिर्भर हुन सक्छन् भन्ने र उनीहरूलाई आत्मनिर्भरताका साथ कसरी जिउन सक्ने भन्ने हिसाबले हामीले चाहिँ तालिम दिँदैछौँ। त्यो भएको हुनाले उहाँहरूले आशा छ भोलिको दिनमा अझ आत्मनिर्भर भएर चाहिँ हैन बाँच्न सक्ने र आफू चाहिँ आफ्नो सिपहरूलाई चाहिँ लगानी गरेर, लागू गरेर भोलिको दिनमा उहाँहरूले अझ अगाडि जानुहुन्छ र अगाडि बढेर अझ राम्रो कामहरू गरेर आत्मनिर्भर हुनुहुन्छ भन्ने मैले विश्वास गरेका छु। र अझै पनि महिलाहरूको हकहितको लागि र महिलाहरूलाई अगाडि कसरी बढाउने भन्ने योजनाहरूलाई चाहिँ अगाडि बढाएर म आफू पनि अगाडि बढिरहेको छु। र भोलिको दिनमा महिला लाग्छ मलाई, महिलाहरू पनि अगाडि बढेर केही गर्नुहुन्छ र उहाँहरूले पनि यो देश, यो राष्ट्रको लागि आत्मनिर्भर भएर आफू चाहिँ एउटा सक्षम भएर बाँच्न सक्नुहुन्छ र त्यति सक्ने बनाउँछु भन्ने पनि मेरो एउटा योजना छ। पहिलेको अवस्था भन्नुपर्दा त अब उहाँहरूमा अलिकति यो बजेट पनि एक त अभावै छ होइन, अलिक कमै छ। त्यो भएको हुनाले उहाँहरूसँग अलिकति सिप क्षमताको विकास त्यति राम्रो भएको थिएन। र अहिले म निर्वाचित भइसके पछाडि मैले सकेसम्म महिलाहरूको लागि र बालबालिकाको लागि चाहिँ बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने हिसाबले त्यसमा लागि परेको छु। र उहाँहरूले पनि मैले लागू गरे अनुसार, बजेट विनियोजन गरे अनुसार काम पनि गर्दै जानुभएको छ। र उहाँहरूको एउटा गुण, उहाँहरूको एउटा आफ्नो भित्रैदेखि उहाँहरूले सिकेँ, मैले अलिकति चाहिँ जाने, म भोलि यसरी नै सिक्दै गएँ भने भोलिको दिनमा अझ अगाडि आउँछु र गर्छौँ, केही सक्छौँ, हामी महिला पनि कमजोर छैनौँ, हामीमा पनि गर्न सक्ने क्षमता छ र यसरी अवसर पाइयो भने भोलिको दिनमा अझ राम्रो गर्छौँ भन्ने उहाँहरूले पनि मसँग एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ हैन। त्यो भएको हुनाले उहाँहरूलाई मैले सकेसम्म, मैले सक्नेसम्म सङ्घर्ष जति मैले गर्नुपर्छ र मेहनत जति गर्नुपर्छ र उहाँहरूको लागि मैले के गर्नुपर्छ, म जहाँसम्म पनि एउटा गएर हैन उहाँहरूको हकहितमा चाहिँ म पनि काम गर्छु र भोलिको दिनमा महिलाहरू पनि अगाडि बढोस् र राम्रो होस्, आत्मनिर्भर होस् भन्ने मैले पनि एउटा कामना नै गरेको छु र सोचेको पनि छु र उहाँहरूको लागि मैले अझ गर्नुपर्ने कामहरू मैले सकेसम्म गर्छु।
उहाँहरूको विषयमा हामीले महिलाहरूको बारेमा त हामीले बजेटै विनियोजन गरेर महिला सशक्ति कार्यक्रमहरू यहाँ चाहिँ सञ्चालन गरिसकेका छौँ। दलितको बारेमा पनि हामीले बजेट छुट्याएर योभन्दा गत वर्षको बजेटले चाहिँ हामीले मुढा बुन्ने तालिम गरेका छौँ। दलित युवा युवतीहरूलाई चाहिँ लक्षित गरेर मुढा बुन्ने तालिम हामीले सञ्चालन गऱ्यौँ र अन्य बालबालिकाको लागि हामीले पोसाकको व्यवस्था पनि हामीले गर्ने यो वर्षको बजेटले हामीले बालबालिकालाई पनि 1-3 को बालबालिकालाई चाहिँ हामीले वडा कार्यालयको तर्फबाट पोसाक खरिद गर्ने भनेर चाहिँ गरिरहेका छौँ। र पछाडिका जनजातिको हकमा पनि हामीले यो वर्ष हामीले गरी छुट्याएको छौँ बजेट। योभन्दा अघिल्लो बजेटहरू चाहिँ विनियोजन भएर पनि काम नगरेर त्यो चाहिँ खर्च गर्न नसकेर यो वर्ष चाहिँ हामीले छुट्याएको छौँ। नभए हामीले सबै यहाँको जनजाति, यहाँको राजनीतिक दल सबैले राखेर नै हामीले एउटा साझा धारणा लिएर नै हामीले अगाडि बढ्ने गरिरहेका छौँ।
न्यायिक समितिको सदस्य भएको नाताले र हामीले यस वडामा पनि हामीले मेलमिलाप केन्द्र स्थापना गरेका छौँ र यस मेलमिलाप केन्द्रमा मेलमिलापकर्तालाई हामी कर्ताभन्दा दुई तिनजना हामीले तालिम दिएर उहाँहरूलाई चाहिँ यहाँ आएका मुद्दाहरूलाई यहीँ मिलाउनको निम्ति छलफल गरेर हामीले मिलापत्रको निम्ति उहाँहरूलाई चाहिँ हामीले मेलमिलापै मार्फत यहाँनिर सम्पन्न गर्दै आएका छौँ। कुनै उहाँहरूलाई चाहिँ हामीले हारजित नबनाइकन दुईटालाई जित जितमा पारेर उहाँहरूलाई चाहिँ मिलापत्र गरेर हामीले चाहिँ पठाएका छौँ। यहाँ विवाद धेरै आएका छन्, लगभग 30-35वटा त हामीले मिलाइसकेका छौँ। यहाँ लेनदेन लगायतका विभिन्न कुलो पैनी यस्ता विभिन्न मुद्दाहरू देखिएका मुद्दाहरूलाई हामीले यिनीहरू मेलमिलापको वातावरण मिलाई उहाँहरूलाई हामीले जित जित बनाएर पठाएका छौँ। यसरी दलगाउँको निम्ति हामीले अझै पनि गर्नु छ। हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ दलगाउँलाई केही हामी हुँदाखेरि हाम्रो एउटा युवाको टिम छ, दलगाउँको मुहार हामीले कमसेकम हामी रहँदाखेरि हामी हाम्रो पालामा चाहिँ केही छाप छोडेर जाने, हाम्रो चाहिँ इतिहासमै हाम्रो यो टिमले चाहिँ गरेको थियो भन्ने छाप छोड्न हामी लागिरहेका छौँ। हामीले ठुल्ठुला भौतिक संरचना निर्माण गरिरहेका छौँ। यहाँ सभा हल स्थापना भएको छ। विभिन्न हामीलाई यहाँ कार्यक्रम गर्नको लागि असहज थियो, अहिले सभा हल छ, 200-300 मान्छे अट्ने सभा हल हाम्रो सम्पन्न भइसकेको छ र यहाँ विभिन्न भौतिक संरचना निर्माण भइरहेका छन् र यसरी हामी यस वडाको काँचुली फेर्नको निम्ति हामी सधैँ लागिरहेका छौँ र लागिरहने।
हामीले निर्वाचित हुँदै गर्दा हाम्रो गाउँपालिका अध्यक्षज्यूले बोल्नुभएको कुरा र प्रतिबद्धता पत्र जुन हामीले चाहिँ अध्यक्षज्यू गाउँपालिकाको तर्फबाट आएको थियो, त्यो प्रति हामीले चाहिँ सुरक्षा भत्ता चाहिँ पहिला चाहिँ ब्याङ्कबाट निकाल्नु पर्थ्यो। यहाँको वृद्ध विधवा वृद्ध अभिभावकहरूले चाहिँ भोजपुरसम्मको हिँडेर गएर पनि शास्ति भोगेर चाहिँ आफ्नो भत्ता थाप्नु पर्थ्यो। र अहिले चाहिँ हामीले यो चाहिँ विशेष गरेर हामीले चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष थामबहादुर राईलाई हामीले विशेष धन्यवाद दिनुपर्छ, किनभने हाम्रो पनि सहयोग छ र पनि उहाँले एउटा ल्याउनु भएको भिजन त्यो चाहिँ सक्सेस भएको छ। त्यस्ता धेरै कुराहरू सक्सेस भएको होला, तर यो चाहिँ सबै कुना कन्दरा अब के गाउँको अलिक विकट ऊबाट पनि यो आवाज आइरहेको छ कि यो राम्रो काम भनेर आइरहेको छ। सबै मूल्याङ्कन हामीले यहाँ सेवा दिनु त हामी सेवा दिनै आएको, किन जनप्रतिनिधि भनेको निष्पक्ष ढङ्गले विवादित रहित ढङ्गले हामीले चाहिँ जनताको सेवा गर्न भनेर चाहिँ हामीले आएको हो। हामी यहाँ हाम्रो टिम जुन छौँ, हाम्रो एउटा हामीले प्यानलै हामीले विजय गरेका छौँ। यो टिमले हामीले के कुनै पनि कुरामा चाहिँ हामीले कन्जुसाइ नगरिकन हामी एउटा सदस्यज्यूहरूसँग सल्लाह सहकार्य गरेर फोनबाट, अब हामीसँगै भेटियो भएन फोनबाट हामीले चाहिँ यहाँको जनताहरूलाई के के आवश्यकता छ, के के गर्नुपर्ने हामीले होइन, हामीले त्यो सबै कुरा गरेका छौँ। हामीले घर घरमै सिफारिस पनि हामीले पुऱ्याएका छौँ र हामीले बिहानको समय पनि हामीले अफिसमा आएर काम गरेका छौँ, बिदाको समय पनि हामी आएर काम गर्छौँ र बेलुका हामी राति चाहिँ कहिलेकाहीँ 6-7 बजीसम्म नि यो वडा कार्यालयमा बसेर काम गर्छौँ। जनताको आवश्यकता, जनताको चाहिँ हितको लागि हाम्रो टिम एकदम कटिबद्ध भएर लागिरहेको छ र हाम्रो मूल्याङ्कन गर्ने भगवान्हरू त जनताहरू हुनुहुन्छ, जनताहरूले मूल्याङ्कन गर्नुभएको छ र हामीले समग्र दलगाउँको हामीले कुनै पनि व्यक्ति, कुनै पनि राजनीतिक दल हैन, कुनै पनि चाहिँ अब जातीय भेदभाव हैन, अब लैङ्गिक भेदभाव त नगरी नै हामीले यो टिमले चाहिँ यो रामप्रसादराई गाउँपालिका 4 नम्बर वडाको टिमले चाहिँ यो वडालाई चाहिँ हामीले अगाडि बढाउने हामीले पहल कदमी अथवा प्रयास गरिरहेका छौँ।
भौतिक पूर्वाधारको क्षेत्रमा त हाम्रो सदरमुकाम जाने हाइवे त्यही भएको हुनाले सबभन्दा बढी हाम्रो योजना केन्द्रित त्यहीँ छ। जस्तै हामीले तपाईँको चाहिँ गत वर्ष पनि कोशी प्रदेशको बजेटमा हामीले तपाईँको बजेट प्लस गरेर 2 करोड 5 लाखको तपाईँको सडक स्तर उन्नति र त्यसको चाहिँ अब काम अहिले त्यहाँ भएको छ। प्रदेश सरकारको पिच कार्यक्रम मैले अघि भनिनँ, गुम्बादेखि तपाईँको पिखुवा कृषि फर्मसम्म 20 लाखको छ, त्यो काम पनि त्यहीँ सम्पन्न भएको छ। अहिलेको आर्थिक वर्षमा तपाईँको चाहिँ पालिकाबाट हामीले दिएको बजेटहरू लगभग 25-26 लाख बराबरको त्यहाँ हामीले पठाएको छौँ पूर्वाधारमा मात्रै। जस्तै सयलेदेखि माथि तपाईँको चाहिँ आहाल डाँडा भन्छ माथि भुल्केको सिमाना निस्किने बाटोमा 10 लाख रुपियाँ हालेको छौँ। अनि त्यही सयले स्कुलदेखि महादेव झर्ने बाटोमा 5 लाख रुपियाँ हालेको छौँ। त्यही सयले तपाईँको चाहिँ सेतीदेवी तपाईँको चाहिँ आबीमा चिल्ड्रेन पार्कको लागि 6 लाख रुपियाँ हालेको छौँ। अनि त्यही पारिपट्टिको नवदुर्गा माविमा तपाईँको चाहिँ विद्यालय फर्निचर व्यवस्थापनमा तपाईँको 6 लाख रुपियाँ हालेको छौँ। र त्यो नवदुर्गा माविलाई स्मार्ट बोर्ड 2टा खरिद गरिदिने भनेर हामीले त्यहाँ बजेट विनियोजन गरेको छौँ। भनेपछि भौतिक पूर्वाधारमा तपाईँको चाहिँ हामीले त्यहाँको वडाध्यक्षज्यूलाई सोधेर समन्वय गरेर नै बजेटहरू हालिएको छ। त्यसो भएको हुनाले उहाँहरूले बरु तपाईँको पूर्वाधार क्षेत्रमा कम लगानी गर्नुभएको छ, तर हामीले तपाईँको चाहिँ अहिले जब मैले अघि पनि भने नागरिकहरूले कम्तीमा हाम्रो सदरमुकाम चाहिँ गाउँपालिका वैकुण्ठ है भन्ने एउटा चाहिँ उहाँहरूलाई आभास दिलाउनको निम्ति बाटोको एक्सेस चाहिँ राम्रो हुनुपर्छ भन्ने उद्देश्यले त्यहाँ त्यो काम गरेको छ। र हामीले बजेट बनाउँदै गर्दाखेरि प्राथमिकीकरण गरेर अब कसलाई कहाँ के गर्ने भन्ने सन्दर्भमा राम्रो छलफल गरेर लगाएको छ सर।
वडा अध्यक्षको सक्रियता, स्थानीय सरकार र समुदायबीच सहकार्य, प्रविधिको प्रयोग र युवा सहभागिता अभिवृद्धिले भविष्यमा दलगाउँलाई समुन्नत गाउँ बनाउने सम्भावना उच्च छ।